भनेपछि सरकारले
50वटा कम्पनीलाई दिएको छ अनि फोहोर गरेर हुन्छ है, फोहोरै नगरिकन तार काटिरहेको हुन्छ क्या।
उहाँले
मुनि छ, मैले आफैले झिकिरहेको हो होइन।
एउटा राख्नु पाइन्छ सरले, ट्याक्स नियमअनुसार ट्याक्स तिर्नु भएको छ भने हामी छोडिदिन्छौँ होइन, दर्ता गर्नु पऱ्यो, ट्याक्स तिर्नु पऱ्यो होइन। त्यो छैन, तपाईँले जम्मा 3 स्क्वायर फिटको ट्याक्स तिर्नु भएको छ, बोर्ड राख्नु भएको छ 30 स्क्वायर फिटको, अनि कसरी छोड्न सकिन्छ सर?
दर्शकबिन, अहिले हामी ठमेलको ज्याठामा छौँ र काठमाडौँ महानगरपालिका सँगसँगै यो ठमेल एरियामा चाहिँ यो तारहरू उतापट्टि चाहिँ धेरै अव्यवस्थित छ भने यतापट्टि चाहिँ हामीले व्यवस्थित देख्छौँ, किनभने यतापट्टिको कामहरू चाहिँ सकिसकेको छ र उतापट्टि चाहिँ अझै पनि धेरै तारहरू अव्यवस्थित देखिन्छ भने यतापट्टि चाहिँ यहाँ उहाँहरूले विगत लामो समयदेखि यो ठमेल एरियामा चाहिँ यो चाहिँ पर्यटकीय क्षेत्र हो, यहाँ चाहिँ एकदमै राम्रो हुनुपर्छ, यो ठाउँ व्यवस्थित हुनुपर्छ भनेर धेरैको नजर परेको क्षेत्र र यहाँ परिबाट यो वर्ल्डलिङले मात्रै गरिरहेको छ कि अरू कम्पनीहरू, इन्टरनेट कम्पनीहरू त धेरै छन् काठमाडौँमा होइन, अरू कम्पनीहरूले पनि गरिरहेको छ कि तपाईँहरूले मात्रै हो?
अहिले धेरै जस्तो भनेको वर्ल्डलिङ अनि सुबिसु अनि भाइनेटले हो होइन।
क्लासिक टेकहरू अरू अरू पनि छन्।
क्लासिटेकहरू त कहिले आउने कहिले नआउने मात्रै हो, उनीहरू चाहिँ गरेको देखिँदैन होइन। धेरै जस्तो तिनवटा कम्पनीले चाहिँ गरिरहेछ भनौँ न।
ए तपाईँहरूले चाहिँ निरन्तर ठमेलमा तारहरू व्यवस्थापन गरिराख्नु भएको छ।
हजुर, हामीहरूले हजुर
कतिजनाको टिमले तपाईँहरूले काम गरिराख्नु भएको छ?
अनुसार आउनुहोस् न सर, हामी हजुरलाई त नमस्कार गर्छौँ नि, राज्यले ट्याक्स तिर्ने हो,
अब यो हेर्नुहोस्, अहिले आयो त यो नियम।
त्यसैले छोडिदिनु। हजुरले नियम जति दर्ता गर्नुभएको छ 3 स्क्वायर फिटको हाल्छ।
म त्यसै गरी हाल्थेँ ल। अब हुन्छ।
हस्, अहिले हामी निकाल्छौँ, हजुरले त्यही गर्नु।
सर तपाईँले भर्खरै भनिराख्नु भएको थियो, अहिले चाहिँ अब तपाईँहरूले निकाल्यो भने उहाँहरूलाई जरिवाना पनि तिराउने यो नयाँ नियम आएको हो महानगरको होर्डिङ बोर्डको।
यो महानगरपालिकाको सार्वजनिक सूचना नै निक्लेको छ।
हजुर
चाहिँ यदि उहाँलाई टाइम थप टाइम 15 दिन दिएको थियो, पहिला 35 दिन, त्यहाँबाट 15 दिन दिएको थियो। त्यो 15 दिनमा यदि आफूले स्वयं निकालेन भने महानगरपालिकाले लागेको जुन खर्चसहित असुल उपर गर्ने भन्ने सार्वजनिक सूचना निक्लिएको थियो। तैपनि अहिलेसम्म हामीले तिराएको चाहिँ छैनौँ होइन।
हजुर हजुर।
अब नियममा चाहिँ व्यवस्था छ।
सम्म गर्ने
सुरुवात ठमेलबाट मात्र भएको, अब अरू अरू ठाउँमा पनि गर्ने केही प्लानहरू के छ तपाईँहरूको?
होइन। अरू अरू ठाउँमा पनि यस्तै गरेदेखि धेरै राम्रो देखिन्छ। ठमेलमा कस्तो छ होइन, ठमेलको हिसाबले गर्दाखेरि अन्त अरू ठाउँमा नि गऱ्यो भने धेरै राम्रो हुन्छ।
अरू ठाउँ नियम चाहिँ छ तर तपाईँहरूले छोडिराख्नु भएको छ व्यापारीहरू।
हामीले अहिले बोर्ड मात्रै झिकिरहेछौँ, इलिगल बोर्डहरू झिकिरहेछौँ।
कति दिन भयो यो ठमेल एरियामा तपाईँको टिमले काम गरिराख्नु भएको?
भइसक्यो सर, 20 दिन जति भइसक्यो। हामी यो ठमेलको मुखदेखि लिएर नै केशर महलदेखि लाजिमपाट लाइनदेखि लिएर हामी सबै भइसक्यो।
हजुर।
हामीले यहाँ हजारौँ बोर्ड निकालिसक्यौँ इलिगल।
तपाईँले अहिले यहाँ उहाँ व्यापारी हाम्रो दाइ पनि हुनुहुन्छ सँगसँगै होइन, अटेर गर्नु भइरहेको छ भनिराख्नु भएको छ, कतिपय व्यापारीहरूले चाहिँ जानकारी थियो।
होइन, उहाँलाई जानकारी थियो राख्नुहुन्न भने, किनभने म यहीँ आएको थिएँ पहिले।
होइन, मैले जानकारी भने उहाँहरूकै टिमले यहीँबाट हेरेर तपाईँको दुईवटा रहेछ, यो एउटासम्म हुन्छ, यो त नगर्नुहोस्, उताको निकालिदिनुहोस् भन्नुभयो भएर मैले अस्ति नै महिना दिन अघि नै निकालेर मुनि लगेर राखिदिइसकेको छ
हजुर दाइ, हजुर। टेन्डर मार्फत दिएर गरायो भने राम्रो होइन त?
हो, यहाँ त तपाईँको त्यस्तो फोहोर भने फेरि टेलिकमले फोहोर पनि गरे हुन्न कि, बुझ्नुभयो नि। फोहोर गर्ने यहाँ 50वटा कम्पनी छ अनि हामी चाहिँ यहाँ टेलिकमको तारलाई चाहिँ रुङ्न आइरहनु पर्छ क्या जहिले पनि।
तपाईँको त टेलिफोनको तार भएको हुनाले तपाईँ यहाँ हेर्न आउनु भएको, मेरो त टेलिफोनको तार नछुटाउनुहोस् है भाइहरू भनेर अघिदेखि भनिराख्नु भएको
हो, यहाँ भोलि हो, भोलि काट्यो भने त बर्बाद हो कि भने त।
पार्किङमा एउटा चाहिँ।
तर यसलाई लिगली गर्नु भएन हजुरले, यसलाई लिगली नियमअनुसार साइज
हजुर होइन, उहाँहरूले त्यसो भन्नु दुईवटा राख्न पाइँदैन, एउटा राख्ने हो, एउटा निकालिदिनुहोस् भन्नुभयो, मैले निकालिदिएँ।
छ। हजुर,
एउटा पाइन्छ, 30 स्क्वायर फिटसम्मको
30 स्क्वायर फिटको
होइन, अब त्यो मैले त बुझिनँ छु, अब मैले बुझिनँ छु, अब बुझिया जति त मैले गरेँ नि त।
पाइन्छ सर, र राजस्व तिरेर स्वीकृति लिएर राख्नु पर्यो। ठिक छ, अब राख्दा हजुरले जति स्वीकृति लिनुभएको छ त्यति राखेर सहयोग गर्नु
न अर्को नयाँ स्वीकृति लिन नि त पाइएला नि फेरि।
पाइन्छ।
पाइन्छ।
30 वर्ग फिटसम्मको राख्न पाइन्छ, तर यो 30 वर्ग फिटभन्दा ठुलो छ सर,
सर यतिखेर
हो होइन,
ठुलो छ।
धेरै व्यापारीहरूले यो हेरिराखेको हुनसक्छ होइन, कतिपय व्यापारीहरूलाई थाहा हुन नसक्छ।
सुन्नुहोस् न, स्वीकृति लिएर पाइन्छ
के छ अहिले महानगरको ठ्याक्कै?
30 वर्ग फिटभन्दा ठुलो चाहिँ हजुरको पैसा तिरेर पनि महानगरबाट स्वीकृति लिएर राख्न पाइँदैन।
हजुर हजुर
त्यही उहाँको साइज पनि ठुलो छ 30 वर्ग फिटभन्दा, र उहाँले जम्मा 3 स्क्वायर फिटको स्वीकृति लिनुभएको छ, 3 बाई 1 को।
हजुर,
त्यही भएर हामीले उहाँको बोर्ड निकाल्दैछौँ। हस्, धन्यवाद।
एकदम। दर्शक पनि यहाँ व्यापारीहरूको पनि गुनासो त के छ भन्दाखेरि यो एउटा कम्पनीलाई मात्रै सीमित जिम्मा दिएको भए अलि राम्रो हुन्थ्यो कि यहाँ धेरै इन्टरनेट सेवा दिने कम्पनीहरू छ, कोही आउँछन् कोही आउँदैनन्। यो निश्चित एरिया ठमेल एरियामा चाहिँ तपाईँहरूले जिम्मा लिइदिनु होला, तपाईँहरूले गरिदिनु होला भनेर टेन्डर मार्फत दिएको भए एकदमै राम्रो हुन्छ भनेर हामीलाई पछाडिको दाइले भन्नुभयो भने अगाडि हामी जान्छौँ। यहाँ चाहिँ तारहरू व्यवस्थापन गर्नका लागि विभिन्न इन्टरनेट सेवा प्रदान गर्ने इन्टरनेटका कर्मचारीहरू आएर उहाँहरूले यो जुन अनयुज्ड फाइबरहरूको तारहरू छ उहाँहरूले हटाइराख्नु भएको छ भने यतिखेर हामी पनि तपाईँहरूलाई ठमेलमा के छ त तारहरू हटाइरहेको छ, व्यवस्थापन गरिरहेको छ विभिन्न इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीहरू र काठमाडौँ महानगरपालिकाले सहकार्य गरेर काम गरिरहेको छ। कस्तो भयो त ठमेल भनेर धेरैले हेर्न खोजिराख्नु भएको थियो भने यतिखेर हामी ठमेलमा आएका छौँ र यहाँको के छ अवस्था, पहिला कस्तो थियो ठमेल र अहिलेको अवस्था के छ, ठमेलमा कति परिवर्तन आएको छ भनेर तपाईँ दर्शक महानुभावहरूलाई पनि देखाउने भनेर हामी यतिखेर ठमेलमा आइपुगेका छौँ र यहाँको अवस्था तपाईँलाई देखाउँछौँ। र यो काठमाडौँ महानगरपालिका सँगसँगै जति पनि इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीहरू वर्ल्ड लिङ्क, क्लासिक टेक, भाइनेट, सुबिसु र अन्य विभिन्न कम्पनीहरू छ, उहाँहरूले इन्टरनेट सेवा प्रदान गरिराख्नु भएको छ भने तारहरू लथालिङ्ग गर्दाखेरि ठमेलको सुन्दरता कुरूप देखिसकेपछि यतिखेर ठमेलमा तार हटाउने भनेर उहाँहरू लागि परिराख्नु भएको छ। यो एकदमै राम्रो कामको थालनी भएको छ भने यस्तै जनगुनासो पनि आएको थियो। विभिन्न लामो समयदेखि हाम्रो युट्युबको भिडियोमा, फेसबुकको भिडियोमा यो तारहरू पनि व्यवस्थापन गर्नु पर्यो, महानगरले कति होर्डिङ बोर्ड मात्रै गरेको भनेर भनिराख्नु भएको थियो भने यतिखेर काठमाडौँको यो ठमेलबाट चाहिँ तारहरू व्यवस्थापनको काम सुरु भएको छ र यो ठमेलमा मात्र नभएर काठमाडौँका सबै जसो क्षेत्रमा यो कामको थालनी हुनुपर्छ भन्ने नेपाल सरकार, काठमाडौँ महानगरपालिका सँगसँगै इन्टरनेट सेवा प्रदान गर्ने जति पनि कम्पनीहरू हुनुहुन्छ उहाँहरूलाई हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ। काठमाडौँलाई यो तारले गर्दाखेरि धेरै नै कुरूप देखिएको छ।